फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन सम्पन्न गरी लोकतान्त्रिक मार्गलाई थप बलियो बनाइने प्रधानमन्त्री सुशीला कार्कीको भनाई। राष्ट्रिय परिचय पत्र प्रयोग गरेर मतदाता नामावलीमा नाम दर्ता गर्न सकिने भएपछि नयाँ मतदाता पत्र बनाउन उत्साहजनक सहभागिता। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका कारण भएको क्षतिको विवरण उपलब्ध गराउन गाउँपालिका र नगरपालिकालाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको आग्रह। रुसको मस्को नजिकै तेल प्रशोधन केन्द्रमा युक्रेनी आक्रमण र भोलिदेखि काठमाडौँमा सुरु हुने दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलको तयारी अन्तिम चरणमा। प्रधानमन्त्री सुशीला कार्कीले नेपाल दृढतापूर्वक लोकतन्त्रको बाटोमा अघि बढेको बताउनु भएको छ। नेपाल र अस्ट्रेलिया बीच कूटनीतिक सम्बन्ध स्थापना भएको 65 वर्ष पुगेको अवसरमा अस्ट्रेलियाको दूतावासले हिजो काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री कार्कीले आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन सम्पन्न गरी लोकतान्त्रिक मार्गलाई थप बलियो बनाइने बताउनुभयो। उहाँले अहिलेको मूल विषय जवाबदेही, उत्तरदायी र भ्रष्टाचार मुक्त शासन भएको बताउनुभयो। प्रधानमन्त्री कार्कीले नेपाल र अस्ट्रेलिया बीचको मित्रपूर्ण सम्बन्धको चर्चा पनि गर्नुभयो। नेकपा एमाले हिजो जिल्ला सदरमुकामहरूमा र्यालीसहित जनसभाको आयोजना गर्यो। सभालाई सम्बोधन गर्नुहुँदै नेताहरूले एमाले चुनाव विरोधी नभएको बताउनु भएको हाम्रा संवाददाताहरूले जनाएका छन्। एमाले नेताहरूले एमाले चुनावबाट विचलित हुने र के परिणाम आउँछ भनेर आत्तिने पार्टी नभएको भन्दै चुनावका लागि सरकारले निष्पक्षता र भयरहित वातावरण बनाउनु पर्नेमा जोड दिनुभयो। नेताहरूले सरकारले दलहरूलाई ढुक्कसँग मतदातासँग जान र मतदाताले पनि ढुक्कसँग मतदान स्थलसम्म पुग्ने वातावरण बनाउनु पर्नेमा जोड दिनुभयो। नेपालगंजमा हिजो आयोजित जनसभामा एमाले महासचिव शंकर पोखरेलले देशको संकट टार्न र लोकतन्त्रलाई सही बाटोमा फर्काउन सबै लोकतन्त्रवादी एकजुट भई युवाका माग सम्बोधन गर्नुपर्नेमा जोड दिनुभयो। महासचिव पोखरेलले नवयुवाहरूले गत भदौ 23 र 24 गते गरेको शान्तिपूर्ण आन्दोलनलाई हिंसामा बदल्ने काम भएको बताउनुभयो। उक्त विध्वंसमा सहभागी भएकाहरूको पहिचान गरी दण्डित गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। नेपाली कंग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले एकताबद्ध भई पार्टीको वर्तमान मर्मलाई बुझी धैर्य रहन आग्रह गर्नुभएको छ। उहाँले पार्टीलाई एकताबद्ध राखी प्रतिकूल समयको पदचापलाई सामना गर्न, विगतका गल्ती कमजोरी स्वीकारी जनतासँग माफी मागी विगतमा जस्तै फेरि एकपटक कांग्रेसले नेतृत्व लिन सक्ने गरी पार्टीको उपयुक्त निर्णय गर्न समय लागेको स्पष्ट पार्नुभयो। यसैबीच आगामी महाधिवेशनको मिति र प्रक्रियाबारे हिजो पनि कार्यवाहक सभापति खड्काले सभापति शेरबहादुर देउबा, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा लगायत कांग्रेसका नेताहरूसँग छलफल गर्नुभएको छ। नेपाली कंग्रेस केन्द्रीय कार्य समितिको जारी बैठक भोलि दिउँसो 2 बजे बस्ने पार्टीका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक माधव कुमार नेपालले देशमा कम्युनिस्ट आन्दोलनलाई शक्तिशाली बनाउन वामपन्थी शक्ति एकीकृत हुनुपर्ने बताउनु भएको छ। पार्टी कार्यालय आलोकनगरमा हिजो आयोजित कार्यक्रममा उहाँले विद्यमान राजनीतिक अस्थिरताको अन्त्य गर्न सबै वामपन्थी शक्ति एकै ठाउँमा उभिनुपर्ने आवश्यकता रहेको बताउनुभयो। नेता नेपालले मुलुकको वर्तमान राजनीतिक अवस्था असहज तथा आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक क्षेत्रमा देखा परेको संकट समाधान गर्ने सामर्थ्य कम्युनिस्ट आदर्शमा हुने विचार व्यक्त गर्नुभयो। नवगठित नेपाली कम्युनिस्ट पार्टी र अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी बीच एकताका सन्दर्भमा छलफल भएको छ। विभिन्न कम्युनिस्ट पार्टीहरू बीचको एकताबाट बनेको नेपाली कम्युनिस्ट पार्टीले विचार मिल्नेहरूसँग एकताको प्रयासका क्रममा जनता समाजवादी पार्टीसँग छलफल गरेको जनाएको छ। हिजो गरिएको वार्ता सकारात्मक भएको र एकता प्रक्रियाको प्रारम्भिक चरणका लागि छलफलले मार्ग खोलेको नेपाली कम्युनिस्ट पार्टीका नेता देवप्रसाद गुरुङले जानकारी दिनुभयो। दुई पार्टीबाट देवप्रसाद गुरुङ र राजेन्द्र श्रेष्ठले वार्ताको अगुवाई गर्नुभएको थियो। राष्ट्रिय परिचय पत्र प्रयोग गरेर पनि मतदाता नामावली संकलन सुरु गरेपछि नयाँ मतदाताको संख्या उत्साहजनक रूपमा वृद्धि हुन थालेको निर्वाचन आयोगले जनाएको छ। सम्बन्धित निर्वाचन कार्यालयमा नामावली दर्ता गराउँदै आएको आयोगले चाप व्यवस्थापन गर्न यही कार्तिक 27 गतेदेखि राष्ट्रिय परिचय पत्र प्रयोग गरेर पनि जैविक विवरण, फोटो तथा औंठा छाप दिन सकिने व्यवस्था गरेपछि परिचय पत्र बनाउनेको संख्या बढेको हो। आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई लक्षित गरेर आयोगले मतदाता नामावली र अद्यावधिक कार्य सञ्चालन गरिरहेको छ। सभामुख देवराज घिमिरेले मुलुकमा विकास निर्माणका गतिविधि रोकिन नहुने बताउनु भएको छ। झापाको बिर्तामोड 5 स्थित देवी माध्यमिक विद्यालयका लागि 6 करोड़ रुपियाँको लागतमा निर्माण गरिने 12 कोठाको 3 तले भवनको हिजो शिलान्यास गर्दै उहाँले जस्तोसुकै अवस्थामा पनि विकासका गतिविधि जारी रहनुपर्नेमा जोड दिनुभयो। शिक्षा मन्त्रालयले केन्द्रीय आयोजना कार्यान्वयन इकाई मार्फत बिग स्कुल प्रोजेक्ट अन्तर्गत भवन निर्माण हुने विद्यालयकी प्रधानाध्यापक अम्बिका श्रेष्ठले बताउनुभयो।
शहरी विकास मन्त्री कुलमान घिसिङले बागमती नदी करिडोरमा देखिएको ढल व्यवस्थापन र सड़क स्तरोन्नतिको समस्या तत्काल समाधान गरिने बताउनु भएको छ। उहाँले काठमाडौँ उपत्यकाका नदी करिडोर क्षेत्रमा सड़क विभाग, काठमाडौँ उपत्यका विकास प्राधिकरण र अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिबीच सड़क निर्माण तथा मर्मत सम्भारमा देखिएको समन्वयको समस्यालाई छिट्टै समाधान गरिने प्रतिबद्धता पनि जनाउनुभयो। उहाँले काठमाडौँको पूर्वी क्षेत्रस्थित बागमती नदी करिडोर क्षेत्रको फोहोर मैला व्यवस्थापन र सड़क मर्मतबारे हिजो निरीक्षण गर्नुभएको हो। चाबैल सुन्दरीजल सड़क विस्तारका लागि बाँकी पुलको निर्माण तत्काल अगाडि बढाउन पनि उहाँले आग्रह गर्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल गणतन्त्र कोरियाको सियोलमा आयोजना भएको 11औं ग्लोबल आईसीटी लिडरसिप फोरममा सहभागी भई हिजो स्वदेश फिर्ता हुनुभयो। मन्त्री खरेल फोरममा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै कार्तिक 25 गते दक्षिण कोरिया जानुभएको थियो। कोरियाको विज्ञान र आईसीटी मन्त्रालय तथा नेसनल इन्फर्मेसन सोसाइटी एजेन्सीसँगको संयुक्त आयोजनामा सियोलमा आईसीटी लिडरसिप फोरम आयोजना गरिएको हो। संचार मन्त्री खरेलले global ICT leadership forum digital Nepal र डिजिटल ट्रान्सफर्मेसनका लागि फोरम उपलब्धिपूर्ण र फलदायी भएको बताउनुभयो। समूहगत सत्रको छलफलमा पनि संचार मन्त्री खरेलले नेपालको प्राथमिकता, साझेदार संस्थासँगको सहकार्य एवं साझेदारिताका विषयमा धारणा राख्नु भएको थियो। सरकारले गत भदौ 23 र 24 गते भएको जेनजीको आन्दोलनका कारण भएको क्षतिको विवरण उपलब्ध गराउन सबै गाउँपालिका र नगरपालिकालाई आग्रह गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले देशभरका 753वटै स्थानीय तहलाई पत्राचार गरी क्षतिको विवरण उपलब्ध गराउन आग्रह गरेको छ। मन्त्रालयले कार्तिक 27 गते पत्र मार्फत आन्दोलनका क्रममा भएको क्षतिको विवरण अनलाइन पोर्टलमा प्रष्टि गर्न पत्राचार गरेको उल्लेख गरेको छ। मन्त्रालयले क्षतिको विवरण अनलाइन पोर्टलमा प्रविष्ट गर्ने सम्बन्धी आवश्यक जानकारी गराउन भनिएको छ। पुनर्निर्माण लगायतका कामका लागि विवरण उपलब्ध गराउन भनिएको मन्त्रालयले जनाएको छ। सरकारले आन्दोलनका क्रममा भएको सार्वजनिक सम्पत्ति, भौतिक संरचना तथा निजी प्रतिष्ठानको क्षतिको मूल्याङ्कन तथा पुनर्निर्माण योजना तयारीका लागि गत असोज 5 गतेको मन्त्री परिषदको बैठकले 5 सदस्यीय समिति गठन गरेको थियो। तथ्याङ्क संकलनमा एकरूपता र सहजताका लागि समितिले अनलाइन पोर्टल तयार गरी सम्बन्धित स्थानीय तहले स्थानीय तह अन्तर्गतका कार्यालय स्थानीय तहभित्रका विवरण भर्न भनिएको हो। क्षतिको तथ्याङ्क प्रविष्ट गर्न छुट भएको भए मन्त्रालयले तयार पारेको पोर्टलमा विवरण उपलब्ध गराउन र अपलोड गर्न पनि मन्त्रालयले अनुरोध गरेको छ। उत्तर दक्षिण जोड्ने राष्ट्रिय गौरवको आयोजना अन्तर्गत कोबाङ जोमसोम खण्ड निर्माण कम्पनीको ढिलासुस्तीका कारण 8 वर्षदेखि अलपत्र परेको छ। बेनी जोमसोमको 74 किलोमिटर अन्तर्गत कोबाङ जोमसोम खण्डको करिब 17 किलोमिटर सड़क निर्माण कम्पनीको लापरवाहीका कारण 8 वर्षदेखि अलपत्र परेको हो। 11 मिटर चौडा सड़क निर्माणसहित कालोपत्र गर्न 70 करोड़ रुपियाँको लागतमा ठेक्का सम्झौता गरेको निर्माण कम्पनीले ढिलासुस्ती गरेपछि काम अलपत्र परेको हो। पटक पटकको ताकेता र कारवाही प्रक्रिया अघि बढाइएपछि आंशिक रूपमा मात्र काम भएको, तर कम्पनीको लापरवाही र ढिलासुस्तीका कारण कामले गति लिन नसकेको आयोजना कार्यालयले जनाएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटवल खण्डको गैँडाकोटमा रातिको समयमा मात्रै सड़क विस्तारको काम भइरहेको नारायणगढ बुटवल सड़क आयोजनाले जनाएको छ। सड़क आयोजना पूर्वी खण्डका सूचना अधिकारी शिव खनालले दिउँसोमा सवारी साधनको चाप अत्याधिक हुने भएकाले हरेक दिन राति 10 बजेदेखि भोलिपल्ट बिहान 4 बजेसम्म काम भइरहेको बताउनुभयो। गैँडाकोट खण्ड र दाउन्नेको पहाड बाहेक नारायणघाट बुटवल सड़कको पूर्वी खण्डमा एकतर्फी कालोपत्रको काम भइसकेको पनि आयोजनाले जनाएको छ। नारायणगढ बुटवल खण्डको 114 किलोमिटर मध्ये 100 किलोमिटर 4 लेनमा तथा दाउन्नेको 14 किलोमिटर सड़क 3 लेनमा विस्तार हुँदैछ। वैदेशिक रोजगारीका लागि बेलायत र अस्ट्रेलिया पठाइदिने भन्दै लाखौं रकम ठगी गरेको अभियोगमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा ललितपुर महानगरपालिका 4 बस्ने बाराको जितपुर सिमरा उपमहानगरपालिका 5 का 31 वर्षीय मनोहर चौधरी र काठमाडौँ महानगरपालिका 13 बस्ने प्युठानको गौमुखी गाउँपालिका 4 का 22 वर्षीय मेघराज सुनार रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका सूचना अधिकारी एवं प्रहरी उपरीक्षक काजी कुमार आचार्यले जानकारी दिनुभयो। पक्राउ परेका मध्ये चौधरीले बेलायत पठाइदिने भन्दै 8,50,000 रुपियाँ र सुनारले अस्ट्रेलिया पठाइदिने भन्दै 28 लाख रुपियाँ लिई सम्पर्कविहीन भएको भन्ने पीडितहरूको उजुरीका आधारमा दुवैजनालाई पक्राउ गरिएको हो। दुवैजनालाई आवश्यक अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको पनि सूचना अधिकारी आचार्यले बताउनुभयो। सुर्खेतको बराहताल गाउँपालिका बड्डी चौरमा रहेको जनज्योति माध्यमिक विद्यालयले पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत विद्यार्थीलाई व्यावसायिक सिप सँगसँगै रोजगारीको अवसर समेत दिएपछि प्राविधिक शिक्षातर्फ विद्यार्थीको आकर्षण बढेको छ। विद्यालयले सञ्चालन गरेको पढ्दै कमाउँदै कार्यक्रमबाट आफ्नो पढाइ खर्च जुटाउनु सजिलो भएको विद्यार्थीहरूले बताएका छन्। सुर्खेतबाट संवाददाता आकाश तारा बयकको यो रिपोर्ट।
शिक्षा हरेक क्षेत्रको विकासको आधार हो, तर त्यही शिक्षा जब व्यावहारिक प्रयोगमा आउँदैन तब यसको सार्थकता मानिँदैन। प्राविधिक र व्यावहारिक प्रयोजनको शिक्षाको लागि सुर्खेतको बराताल गाउँपालिकाको बडीचौरी स्थित जनज्योति माध्यमिक विद्यालयले उदाहरण प्रस्तुत गरेको छ। विद्यार्थी विद्यालयमा गएर व्यावहारिक ज्ञान र सिप मात्र सिक्दैनन्, कृषि फर्म नै सञ्चालन गरी मासिक 50,000 रुपियाँसम्म कमाउँदै आएका छन्।
माछा पनि पाल्यौँ, त्यसपछि कुखुरा पाल्यौँ, त्यसपछि यो टेक्नोलोजी पनि हामीले युज गरेको थियौँ। त्यो गर्दाखेरि हाम्रो लगभग 1.5 लाख आम्दानी।
18 महिने कृषि जेटिए अध्ययनका लागि 50,000 रुपियाँ शुल्क तोकिएको छ। अध्ययन गर्न आउने विद्यार्थीले अनिवार्य रूपमा कृषि कर्ममा लाग्नुपर्ने नियम बनाइएको छ। विद्यालयले विद्यार्थीलाई निर्ब्याजे ऋण समेत उपलब्ध गराएपछि विद्यार्थी उद्यममा लाग्न उत्साहित भएको बताउँछन्।
घरबाट पैसा मगाउनु खासै परेको छैन, फी तिर्नदेखि घर भाडा सबै भइरहेको, आफ्नो पैसा आफैले सदुपयोग गर्न सकेँ।
2068 सालदेखि सुरु भएको विद्यालयमा 18 महिने कृषि जेटिए भेटनेरीसँगै 3 वर्ष कृषि र भेटनेरी डिप्लोमासम्मको पढाइ हुन्छ। अहिले प्राविधिक शिक्षातर्फ 317 विद्यार्थीहरू मध्ये 37 जना भूकम्प प्रभावित 14 जिल्लाका विद्यार्थीहरू अध्ययनरत छन्। विद्यालयले आफ्नै जग्गा भाडामा दिएर विद्यार्थीलाई अर्गानिक तरकारी खेती, माछा पालन, बङ्गुर पालन, कुखुरा पालन, मौरी पालन र सिजनमा च्याउ खेती गराउँदै आएको छ। अध्ययनसँगै रोजगारीको ग्यारेन्टी भएकाले प्राविधिक शिक्षातर्फ विद्यार्थीको आकर्षण बढेको विद्यालयका प्रधानाध्यापक नारायण प्रसाद सिग्देल बताउनुहुन्छ।
बाली विज्ञान र पशु विज्ञानमा अत्यन्त ठुलो आकर्षण छ उहाँहरूमा, किनभने हाम्रो विद्यालयले विद्यार्थीहरूलाई कमाउँदै पढ्दै गर्ने शीर्षकमा काम गराउँछ। पढेर भ्याउने बित्तिकै व्यवसायमा जान सकिँदैछ भनेर उहाँहरूले त्यो कुरा बुझ्नु भएको छ।
शिक्षालाई आधुनिक रोजगारमूलक र व्यावसायिक बनाउनु पर्ने कुरामा सबैजना सहमत भए पनि शैक्षिक संस्थाहरू भने बेरोजगार जन्माउने कारखाना जस्तै भइरहेका छन्। जनज्योति विद्यालयको यो सराहनीय प्रयासबाट अरू विद्यालयले पनि प्रेरणा लेलान् त। आकाश तारा बयक, रेडियो नेपाल, सुर्खेत।
नेपाल आयल निगमले डिजेल, मट्टीतेल र पेट्रोलको मूल्य बढाएको छ। निगम सञ्चालक समितिको हिजोको बैठकले गैरातीदेखि लागू हुने गरी डिजेल र मट्टीतेलको साबिकको बिक्री मूल्यमा प्रति लिटर 3 रुपियाँ र डिजेल र मट्टीतेलमा प्रति लिटर 3 रुपियाँ र पेट्रोलमा प्रति लिटर 2 रुपियाँ बढाएको हो। मूल्य समायोजनसँगै डिजेल मट्टीतेल पहिलो वर्गका लागि प्रति लिटर 144 रुपियाँ 50 पैसा, दोस्रो वर्गमा 146 रुपियाँ र तेस्रो वर्गका लागि प्रति लिटर 147 रुपियाँ कायम भएको छ। त्यस्तै निगमले पेट्रोलको मूल्य पहिलो वर्गका लागि प्रति लिटर 158 रुपियाँ 50 पैसा, दोस्रो वर्गमा 160 रुपियाँ र तेस्रो वर्गका लागि प्रति लिटर 161 रुपियाँ तोकेको छ। लुम्बिनी प्रदेशमा खाद्य तथा अन्न बालीले ढाकेको कुल क्षेत्रफल घटेको पाइएको छ। नेपाल राष्ट्र ब्याङ्कले गरेको अध्ययन अनुसार आर्थिक वर्ष 2081-82 मा गत वर्षको तुलनामा खाद्य तथा बालीले ढाकेको क्षेत्रफल 1.42% घटेर 7,68,968 हेक्टर कायम भएको छ। हुम्लाको सिमकोटदेखि नेपालगञ्जको हवाई टिकटमा सिमकोट गाउँपालिका 5 र 6 का बासिन्दाले पहिलो पटक आरक्षण सिट पाउने भएका छन्। सदरमुकाम सिमकोट गाउँपालिका 5 का युवाले हवाई टिकट वितरणमा पारदर्शी नगरी मिलेमतोमा वितरण गर्ने तथा पछिल्लो समय चिट्ठाका आधारमा टिकट वितरण गर्दा झन समस्या आएको भन्दै आपत्ति व्यक्त गर्दै 3 निजी एयरलाइन्सका कार्यालयमा ताला लगाएका थिए। जिल्लामा उपलब्ध राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिसहित जनप्रतिनिधिको उपस्थितिमा हिजो सम्पन्न बैठकले प्रत्येक उडानमा 2 हवाई टिकट अनिवार्य बिरामीलाई वितरण गर्ने, 3 सरकारी कर्मचारीका लागि जिल्ला प्रशासन कार्यालयले सिफारिस गर्ने तथा 3 टिकट एयरलाइन्सले अग्रिम सूचना जारी गरी अनलाइन माध्यमबाट वितरण गर्ने सम्झौता भएपछि हिजो नै ताला खोलिएको प्रमुख जिल्ला अधिकारी टेककुमार रेग्मीले जानकारी दिनुभयो। पशुपतिनाथ मन्दिर क्षेत्रमा बाला चतुर्दशीको तयारी सुरु गरिएको छ। बाला चतुर्दशीका लागि बत्ती, पाल, सतबीज मार्ग व्यवस्थापन लगायत तयारी सुरु गरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। प्रत्येक वर्ष मार्गशीर्ष कृष्ण त्रयोदशीका दिन बेलुकी दिवंगत पितृको स्मरणमा बत्ती बाली चतुर्दशीका दिन बिहान सतबीज छर्ने परम्परा छ। यस वर्ष मक्सिर 2 गते रातभर दीप प्रज्वलन गरी भोलिपल्ट सतबीजारोपणलाई व्यवस्थित रूपमा गर्न तयारी सुरु गरिएको हो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि जिल्लामा मतदाता नावलीमा नाम दर्ता गर्ने, ठाउँसरी गर्ने र त्रुटि सच्याउने जस्ता कामहरू तीव्र रूपमा भइरहेका छन्। बझाङबाट हाम्रा संवाददाता जगदीश रोकाएको यो रिपोर्ट।
सरकारले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा गरेपछि बझाङ जिल्लामा पनि निर्वाचन कार्यालयले मतदाता नावलीमा नाम दर्ता गर्ने, ठाउँसारी गर्ने, त्रुटि सच्याउने र मतदान केन्द्रको थपघट गर्ने जस्ता कामहरू अगाडि बढाएको छ। बझाङको गाउँ समाजमा पनि देशलाई निकास दिने भनेको निर्वाचन नै भएकाले राजनीतिक दलहरूले पनि निर्वाचनका लागि तयारी हुनुपर्ने जनताहरूको धारणा रहेको देखिन्छ। स्थानीय कानुन व्यवसायी लक्ष्मीकान्त कोइरालाको यस्तो धारणा रहेको छ।
चुनावभन्दा अर्को विकल्प छैन। जसले चाहिँ यो संसद पुनर्स्थापना आदि कुरा गर्छन् त्यसले चाहिँ यो देशलाई चाहिँ नेगेटिभ भूमिका खेलेको चाहिँ हामीलाई चाहिँ अनुभव भइरहेछ।
उहाँ जस्तै विद्यार्थी युवा नेता राजन रोकाया पनि निर्वाचनको माध्यमबाट नेतृत्वमा नयाँ अनुहार र राजनीतिमा परिवर्तन हुने हुँदा निर्वाचन नै विकल्प भएको धारणा राख्नुहुन्छ।
त्यो आन्दोलनलाई सार्थकता दिनका निम्ति हामीले चाहेको नेपाल बनाउनका निम्ति पनि अबको एकमात्र उपाय इलेक्सन हो। अब इलेक्सन भइकन नयाँ अनुहार र राजनीतिमा परिवर्तन ल्याउनुपर्छ भन्ने।
महिला अधिकार कर्मी सीता सिंह पनि जेन्जीहरूको आन्दोलनको मर्म पूरा गर्न पनि निर्वाचन हुनुपर्ने र पार्टीहरूले यसका लागि खुलेर निर्वाचनको तयारी गर्नुपर्ने धारणा राख्नुहुन्छ।
अब जेन्जीहरू त्यत्रो नेतृत्व ल्याउनको लागि लडे मरे अनि त्यत्रो विध्वंस गरिसकेपछि निर्वाचन नै हुनुपर्छ। निर्वाचन भएन भन्यो भने त त्यो जेनजीको मर्म पनि पुरा भएन। फेरि अहिले पहिलो प्रधानमन्त्री महिला पनि छन् होइन, महिला भएर गर्न सकेन भन्ने आक्षेप पनि आउँछ। पार्टीहरू पनि तयार हुनु पर्यो र अरूहरूले पनि निर्वाचनकै लागि चाहिँ तत्पर र तयार हुनुपर्दछ।
निर्वाचनको तयारीको विषयमा जानकारी दिनुहुँदै जिल्ला निर्वाचन अधिकारी श्याम खड्का।
मतदान नामावली सङ्कलन तथा अद्यावधिकको कार्य निरन्तर हुँदै आइरहेको छ। पुरुष 506, महिला 317 गरिकन जम्मा 823 जना पुगेका छन् भने ठाउँ सारी गरिएको चाहिँ 137 र त्रुटि सच्याएको 38 जना रहेको छ। अनि हाम्रो मतदान स्थल पुनरावलोकन समितिको बैठक बसेका थियौँ। त्यसमा पनि जिल्ला स्तरीय क्रियाशील राजनीतिक दलका सबै प्रतिनिधिहरू आएर शान्तिपूर्ण ढङ्गले सम्पन्न गर्ने भन्ने कुरा।
निर्वाचनबाट नै जनताले राम्रो इमान्दार नेता छनौट गर्ने र अहिलेको विषम परिस्थितिमा देशलाई निकास दिन सबैले निर्वाचनकै पक्षमा उभिनुपर्ने जरुरी देखिन्छ। जगदीश रोकाया, रेडियो नेपाल, बझाङ।
समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही अन्तर्राष्ट्रिय समाचार। युक्रेनले राजधानी कियभमा घातक रुसी आक्रमणको एक दिनपछि मस्को नजिकैको क्षेत्रमा रहेको रुसी तेल प्रशोधन केन्द्रमा आक्रमण गरेको छ। युक्रेनले शत्रुको मिसाइल र बम प्रहार गर्ने क्षमतालाई कम गर्ने प्रयासस्वरूप मस्को नजिकैको रियाजान क्षेत्रमा रहेको तेल प्रशोधन केन्द्रमा आक्रमण गरेको जनाएको छ। युक्रेनले सन् 2022 देखि क्रेमलिनको आक्रमणमा रुसभित्र नियमित रूपमा मिसाइल र ड्रोन आक्रमण गर्दै आएको छ। युक्रेनको राजधानी किएभमा रुसले गरेको आक्रमणमा 7 जनाको मृत्यु भएको भोलिपल्ट यो आक्रमण भएको हो। मध्य निप्रोपेट्रोस क्षेत्रका अधिकारीहरूले निकोपोल शहरमा एक रुसी ड्रोनले लाग्दा 5 जना घाइते भएको बताएका छन्। इराकमा कृषि जग्गाको विवादलाई लिएर भएको झडपमा 8 जनाको मृत्यु हुनका साथै अन्य 9 जना घाइते भएका छन्। चीनले जापानका प्रधानमन्त्री सेनाई ताकाइचीले ताइवानको विषयमा दिनुभएको अभिव्यक्तिमा आपत्ति जनाउँदै बेजिङ स्थित जापानी राजदूतसँग सोधपुछ गरेको छ। चीनले आक्रमण गरे ताइवानले आफ्नै सेनाद्वारा जवाब दिन सक्ने बताएपछि यो हप्ता चीन र जापान बीच तनाव उत्पन्न भएको छ। दुवै देशका विदेश मन्त्रीहरूले एकअर्काप्रति धम्कीपूर्ण एवं रोषपूर्ण अभिव्यक्तिहरू दिइरहेका छन्। चीनले आफ्ना नागरिकलाई जापान भ्रमण नगर्न पनि भनेको छ। चीन र जापान बीच ऐतिहासिक रूपमै शत्रुतापूर्ण सम्बन्ध रहँदै आएको छ। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले उद्यमी व्यवसायी र अर्थतन्त्रका समस्या समाधानमा महासंघले पहल लिइरहेको बताउनु भएको छ। नेपाल विद्युतीय व्यवसायी महासंघको 16औं वार्षिक साधारण सभा एवं छैटौं अधिवेशनको शनिबार काठमाडौँमा उद्घाटन गर्दै अध्यक्ष ढकालले उद्यमी व्यवसायी तथा अर्थतन्त्रका हरेक समस्याको समाधानका लागि महासंघ निरन्तर लागि परेको उल्लेख गर्नुभयो। श्रम समस्या होस् वा डेडिकेटेड ट्रङ्क लाइन विवादको विषय होस्, महासंघले उद्यमी व्यवसायीका समस्या समाधानका लागि प्रयत्न गर्दै आएको अध्यक्ष ढकालले बताउनुभयो। लगानीको वातावरण निर्माणका लागि कानून परिवर्तन, उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग गठन लगायत उद्यमी व्यवसायीका समस्या समाधानका लागि राज्यका जिम्मेवार पदाधिकारीसँग वार्ता गरी समाधानको प्रयत्न गरेको कार्यक्रममा अध्यक्ष ढकालले बताउनुभयो। सरकारी ऋण उठाउन सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले दुईवटा बचत पत्रको बिक्री खुला गरेको छ। कार्यालयले 2 अर्ब 50 करोड़ बराबरको नागरिक बचत पत्र 2087 र 50 करोड़ बराबरको वैदेशिक रोजगार बचत पत्र 2087 निष्कासन गर्न लागेको हो। 5 वर्ष अवधिका यी दुवै बचत पत्र किन्नका लागि आगामी मंसिर 25 गतेसम्म आवेदन दिन सकिने कार्यालयले जनाएको छ। बचत पत्र मंसिर 28 गते निष्कासन हुनेछ। नागरिक बचत पत्रमा 6.5% र वैदेशिक रोजगार बचत पत्रमा 7.5% वार्षिक ब्याज दर उपलब्ध हुनेछ। बचत पत्रको ब्याज हरेक 6-6 महिनामा सम्बन्धित खरिदकर्ताको बैंक खातामा भुक्तानी हुनेछ भने घटीमा 10,000 र बढीमा कुल निष्कासित रकमको सीमामा नबढाई 10,000ले भाग गर्दा निशेष भाग जाने अङ्कमा किन्न सकिनेछ। नागरिक बचत पत्र नेपाली नागरिक र गैर आवासीय नेपाली नागरिकले किन्न सक्नेछन्। नागरिक बचत पत्रका लागि पछिल्लो 4 दिनमा मात्र 80 करोड़ बराबरको आवेदन परिसकेको कार्यालयले जनाएको छ। बागमती प्रदेशका कृषि तथा पशुपन्छी विकास मन्त्री मधुसूदन पौडेलले देशको माटोले दिएको बिउ चिन्न नसकेका कारण बिउ आयात गर्नुपर्ने अवस्था आएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित समृद्धिका लागि कृषि विषय वृहत अन्तर्क्रिया कार्यक्रममा मन्त्री पौडेलले हाइब्रिड बिउ उत्पादन भनेको मूल बिउलाई सिध्याउने काम भएको भन्दै देशको माटोले दिएको बिउ चिन्न नसकेको कारण बिउ आयात गर्नुपर्ने अवस्थाको सुरुवात भएको उल्लेख गर्नुभयो।
भुवन आचार्य, अब खेल समाचार।
दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएल को तयारी अन्तिम चरणमा पुगेको छ। त्रिभुवन विश्वविद्यालय त्रिवी मैदानमा सोमबारदेखि सुरु हुने एनपीएल को सम्पूर्ण तयारी अन्तिम चरणमा पुगेको शनिबार आयोजित पत्रकार सम्मेलनमा नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले जानकारी दिनुभयो। सचिव खड्काले पहिलो पटक एनपीएल का खेलहरू फ्लड लाइटमा सञ्चालन गर्न लागि बताउनुभयो। सचिव खड्काले एनपीएल अवधिभर कुनै पनि आन्दोलनका कार्यक्रमहरू नगर्न पनि आग्रह गर्नुभएको छ। क्यानका अनुसार दर्शक शुल्क 500 देखि 2000 सम्म तय गरिएको छ। उद्घाटन खेलको सम्पूर्ण टिकट बिक्री भइसकेको छ।
उद्घाटन खेलमा साबिक विजेता जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खाज बीच त्रिवी क्रिकेट रंगशालामा अपराह्न 4 बजे खेल हुनेछ। उद्घाटनसँगै शनिबारका लागि टिकट मूल्य साधारणतर्फ 500 र प्रिमियमतर्फ 1500 रुपैयाँ राखिएको छ। यसैगरी लीग चरण र अन्य दिनको खेलका लागि 500 र 1000 रुपैयाँ राखिएको छ। प्ले अफदेखिका खेलका लागि जनरलतर्फ 1000 र प्रिमियमतर्फ 2000 रुपैयाँ राखिएको छ। क्यानले सिजनल टिकटको एकमुष्ट मूल्य 15,000 रुपैयाँ तोकेको छ। यस दोस्रो संस्करणको एनपीएलबाट 40 करोड रुपैयाँ आमदानी गर्ने लक्ष्य लिएको क्यानका कोषाध्यक्ष पदम खड्काले जानकारी दिनुभयो। एनपीएल मंगिर 1 देखि 27 गतेसम्म सञ्चालन हुनेछ। एनपीएलमा लीग चरण, 3वटा प्ले अफ र फाइनल सहित 32 खेल हुनेछन्। एनपीएलमा साबिक विजेता जनकपुरसँगै साबिक उपविजेता Sudurpashchim Royals, Karnali Yaks, Pokhara Avengers, Biratnagar Kings, Chitwan Rhinos, Kathmandu Gorkhas र लुम्बिनी लायन्स गरी 8वटा फ्रेन्चाइज टोलीले प्रतिस्पर्धा गर्नेछन्। छैठौं संस्करणको टाइगर कप भलिबल प्रतियोगिता माघ 9 देखि 19 गतेसम्म पोखरामा हुने भएको छ। टाइगर ग्रुप अफ पोखरा नेपालको आयोजनामा अन्तर्राष्ट्रिय क्लब स्तरीय पुरुष र महिलाको भलिबल प्रतियोगिता हुने शनिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा टाइगर ग्रुपका अध्यक्ष नारायण शर्माले जानकारी दिनुभयो। प्रतियोगिताको विजेताले 6,66,600, उपविजेताले 3,66,666 र तेस्रो हुने टोलीले 1,66,666 रुपैयाँ पुरस्कार पाउनेछन्। यस्तै सर्वोत्कृष्ट खेलाडीलाई 26,666 तथा व्यक्तिगत विधाका उत्कृष्टलाई 11,666 रुपैयाँ पुरस्कार प्रदान गरिनेछ। प्रतियोगितामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उत्कृष्ट क्लबको सहभागिता रहने जनाइएको छ।
रमेश टमाटा। अब मौसम। आज कोशी र गण्डकी प्रदेशका पहाडी भागमा आंशिक बदली रही बाँकी भागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 20.3 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 9.2 डिग्री सेल्सियस। वर्षा। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 देखि 22 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:26 भयो भने सूर्यास्त भरे साँझ 5:12 हुनेछ। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार एकपटक फेरि सुन्नुहोस्। फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन सम्पन्न गरी लोकतान्त्रिक मार्गलाई थप बलियो बनाइने प्रधानमन्त्री सुशीला कार्कीको भनाई। राष्ट्रिय परिचय पत्र प्रयोग गरेर मतदाता नामावलीमा नाम दर्ता गर्न सकिने भएपछि नयाँ मतदाता पत्र बनाउन उत्साहजनक सहभागिता। भदौ 23 र 24 गतेको जेन्जी आन्दोलनका कारण भएको क्षतिको विवरण उपलब्ध गराउन गाउँपालिका र नगरपालिकालाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको आग्रह। रुसको मस्को नजिकैको तेल प्रशोधन केन्द्रमा युक्रेनी आक्रमण र भोलिदेखि काठमाडौँमा सुरु हुने दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलको तयारी अन्तिम चरणमा।